सो हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ फेरि पनि क्रिकेट इन नेपाल युट्युब च्यानलमा। आशा छ तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। र तपाईहरु सबैले टाइटल र थम्बनेल पढेर थाहा पाइसक्नुभयो आज हामी यस भिडियोमा के को बारेमा हामी कुरा गर्नेवाला छौँ भनेर। र आज चाहिँ यो भिडियोमा धेरै गुड न्युजहरू रहेका छन्, जस्तै हामीले धेरै दिनदेखि चिन्ताजनक भइरहेको थियो के अब नेपाल भर्सेस वेस्ट इन्डिजको जुन यो हिस्टोरिक सिरिज छ हुन्छ कि हुँदैन, युनिटी कप होला कि नहोला भन्ने हामी जुन दोधारमा परिरहेका थियौँ, सोचिरहेका थियौँ। र फाइनल्ली आज चाहिँ फेरि पनि हाम्रो सबैको निम्ति एउटा गुड न्युज आएको छ। त्यो गुड न्युज भनेको यो इमारेट्स बोर्डले चाहिँ जुन भनौँ न हामीलाई चाहिँ सबै प्लेयरहरूको भिजा चाहिँ एप्रुभ गरेको छ। र यो भिजा नआउनु मुख्य कारण हामी सबैलाई थाहा छ, हाम्रो जुन जेनजीको आन्दोलन भएको थियो त्यो आन्दोलनको क्रममा धेरैजना कैदीहरू चाहिँ जेलबाट फरार रहेको हुनाले चाहिँ यो जुन हाम्रो भिजा प्रोसेसलाई चाहिँ बन्द गरेको छ। र अहिले अब फेरि सुन्नमा आएको छ दुई चारवटा देशमा अझै पनि मलेसिया जस्तै कतारहरूले पनि त्यो कुरा गरेका छन्। र हामी सबैलाई खुसीको कुरा के भनेपछि हाम्रो मेन्स क्रिकेट टिमले चाहिँ फाइनली भिजा पाएको छ र भोलिको दिनमा बिहान नै नेपाल टिम चाहिँ मेन्स टिम चाहिँ दुबईको निम्ति फ्लाइ गर्नेछ। र नेपालले चाहिँ भनौँ न 27 तारिक जुन भनौँ न हाम्रो म्याच रहन्छ शुक्रबार शनिबार होला मेबी, शनिबारको दिन नेपालले चाहिँ पहिलो हिस्टोरिक T20 series खेल्नेछ वेस्ट इन्डिजसँग र यो सबैको हामी प्रतीक्षामा छौँ। र अर्को एउटा गुड न्युज पनि रहेको छ र आज क्यानले फेरि पनि आफ्नो फेसबुकमा पोस्ट हाल्दै हाम्रो नेपाल भर्सेस जुन भनौँ वेस्ट इन्डिज सिरिजको भनौँ न टाइमिङ थियो त्यो चाहिँ उनीहरूले हालेको छ र भनेको छ जुन युएमा जुन शारजामा तपाईँहरू हुनुहुन्छ सबैजनाको त्यो त्यहाँको टाइमिङ चाहिँ हुनेछ 6:30 बजे साँझको भनेपछि नेपाली टाइमिङ चाहिँ 8 बजेर 15 मिनटमा चाहिँ हाम्रो म्याच चाहिँ स्टार्ट हुनेवाला छ। र सबैजना तपाईँ थाहा पाइसक्नुभयो होला, हाम्रो लाइभ स्ट्रिम भनेको रुटिन अफ नेपाल बन्दले आफ्नो युट्युब च्यानलमा लाइभ दिनेवाला छ। र हामी हेर्न बाँकी छ के रुटिन अफ नेपाल बन्दले त्यही जुन तिनीहरूको च्यानल छ त्यसमा दिन्छ या कुनै स्पोर्ट्स च्यानललाई भनौँ न हायर गरेर चाहिँ त्यसमा चाहिँ अथवा क्रिएट गरेर चाहिँ त्यसमा लाइभ स्ट्रिम दिन्छ, त्यो चाहिँ हामीले हेर्न बाँकी छ। र सबसे खुसीको कुरा भनेको भिजा आएको छ, त्यसमा चाहिँ म एकदमै साह्रो अति नै खुसी भएको छु। र त्योसँग अर्को गुड न्युज तपाईँलाई म भनिदिन्छु। अर्को गुड न्युज के छ भन्नुपर्दा यहाँनिर चाहिँ फाइनली हेर्नुहोस् तपाईँहरू साथीहरू, यहाँ चाहिँ हाम्रो WCL league 2 को चाहिँ अर्को अब जुन अब राउन्ड सुरु हुनेवाला छ त्यसको चाहिँ भनौँ न फिक्चर्सहरू चाहिँ क्यानले आइसिसीले चाहिँ भनौँ न हालेको छ। र त्यसमा चाहिँ हामी कुरा गर्नुपर्दा को को छ के के छ भन्नुपर्दा को को टिमको चाहिँ नेपाल रहनेछ, त्यसपछि गएर यहाँनिर हाम्रो युएसए र युएमा हुनेछ र यसको होस्ट चाहिँ हाम्रो भनौँ न युएईले गर्नेछ। र यसको टाइमिङ टेबल पनि म तपाईँलाई भनिदिन्छु, तपाईँहरू हामीसँग बस्नुहोला। र यसको टाइम टेबलको हामी कुरा गर्नुपर्दा 26 अक्टोबरमा रहनेछ, 11 बजेर 15 मिनट भनेको छ, अब मेबी त्यो सायद बिहानकै होला होइन। त्यसपछि गएर युएई भर्सेस नेपाल, फर्स्टमा चाहिँ नेपाल भर्सेस युएई छ, दोस्रो म्याच नेपालले 30 अक्टोबरमा खेल्छ, नेपाल भर्सेस युएई हुनेछ। र त्यसै गरेर 1 नोभेम्बरमा फेरि नेपाल भर्सेस युएसए र लास्टमा 5 नोभेम्बरमा चाहिँ नेपालले चाहिँ युएईसँग खेल्नेछ। र यसपछि मलाई लाग्छ यसपछि चाहिँ हाम्रो एनपिएल पनि हुन्छ होला। र यो सँगै अब गुड न्युज मैले तपाईँलाई दुईवटा भनिहालेँ, जुन हाम्रो भिजाको प्रोसेस थियो त्यो फाइनली डन भएको छ। र त्यस्तै गरेर हाम्रो जुन लाइभ स्ट्रिमको कुरा गर्नुपर्दा तपाईँले थाहा पाउनुभएको रुटिन नेपाल बन्दमा आउँछ। त्यस्तै गरेर हाम्रो अर्को गुड न्युज भन्नुपर्दा WCL league 2 को चाहिँ अब अर्को राउन्ड नेपालले खेल्ने राउन्डको फिक्चर्स चाहिँ भनौँ न हामी सबको बिचमा आइसकेको छ। र अब चाहिँ हामी यस भिडियोमा हामी विशेष गरी कुरा गरौँ, नेपालले चाहिँ आफ्नो पहिलो म्याच जो वेस्ट इन्डिजसँग खेल्नेछ T20 historic series, त्यसमा चाहिँ नेपालले कस्तो प्लेइङ 11 चाहिँ राख्ला। र मैले आज जुन प्लेइङ 11 भन्न गइरहेको छु, के तपाईँ त्यसमा एग्री हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले त्यो कमेन्ट पनि गरिदिनु होला भन्ने म सबैसँग अनुरोध पनि गर्न चाहन्छु है त। तपाईँलाई म फर्स्टमा स्क्वाड भनिदिन्छु, त्यसपछि म आफ्नो प्लेइङ 11 म तपाईँको बिचमा भन्नेछु र तपाईँलाई म यहाँ साइडमा पनि राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र फर्स्टमा हामी स्क्वाडको कुरा गर्दा रोहित कुमार पौडेल रहन्छन्, दिपेन्द्र सिंह ऐरी रहन्छन्, आसिफ शेख, सन्दीप लामिछानेले, कुशल भुर्तेल, त्यसपछि गएर लोकेश बम, कुशल मल्ल, आदिल आलम, आरिफ शेख, सन्दीप जोरा, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी, सोमपाल कामी र साब आलम रहेका छन्। र मैले जुन हिसाबले आज प्लेइङ 11 बनाएको छु साथीहरू, त्यो प्लेइङ 11को कुरा गर्नुपर्दा मलाई लाग्छ यो प्लेइङ 11 चाहिँ हल्का होइन धेरैभन्दा धेरै बेस्ट हुनेवाला छ।
किन भन्नुपर्दा मैले तपाईँलाई सबैलाई थाहा नै छ, यो अगाडिको सिरिज पनि तपाईँले हेर्नुभएको छ, धेरैमा थाहा छ, शारजामा भएको पाकिस्तान, युएई र अफगानिस्तानको म्याच, त्यहाँ सबै स्पिनरहरूले मुभ हालेको थियो, स्पिनरले विकेट ज्यादा लिएको थियो होइन, स्पिन फ्रेन्डली विकेट रहनेछ, बाउन्ड्री सानो छ होइन, र त्यहाँ चाहिँ भनौँ न हामीले स्पिनरहरूलाई चाहिँ भनौँ न एकदमै दबदबा बनाएको देख्छौँ पेस बलरको भन्दा होइन। र यही हिसाबले चाहिँ मैले आज प्लेइङ इलेभेन बनाएको छु। र हामी प्लेइङ इलेभेनको कुरा गर्नुपर्दा ओपनरमा चाहिँ कुनै फेरबदल गरेको छैन। त्यसमा चाहिँ हाम्रो ओपनरमा रहनेछन् कुशल भुर्तेल र आसिफ शेखलाई नै मैले राखेको छु। तपाईँ देख्नुहुन्छ हाम्रो कुशल भुर्तेल हुनुहुन्छ ओपनरमा र त्यस्तै गरेर आसिफ शेख हुनुहुन्छ मेरो चाहिँ ओपनरमा। त्यसपछि वान डाउनको कुरा गर्नुपर्दा मैले वान डाउनमा चाहिँ तपाईँलाई धेरै थाहा छ, बारम्बार हाम्रो वान डाउनमा आइराख्नुहुन्छ हाम्रो क्याप्टेन रोहित कुमार पौडेल र क्याप्टेन रोहित कुमार पौडेललाई चाहिँ मैले वान डाउनमा नै राखेको छु। त्यस्तै गरेर अब चाहिँ रह्यो सेकेन्ड डाउनमा, यो भनेको एउटा भनौँ न यहाँ चाहिँ भीम सार्कीले ब्याटिङ गर्ने गर्दै थिइन्, कहिले कुशल मल्लले ब्याटिङ गर्ने गर्दै थिइन् होइन। र यो ठाउँमा चाहिँ मैले भीम सार्कीलाई पनि राखेको छैन, भीम सार्की हाम्रो स्क्वाडमै हुनुहुन्न, कुशल मल्ललाई पनि यसमा राखेको छैन। र यहाँनिर चाहिँ मैले यो पाल चाहिँ इन्फर्म ब्याट्सम्यान जसले चाहिँ एकदमै राम्रो ब्याटिङ गरेर प्लेयर अफ the series भएका थिए उनलाई चाहिँ मैले यस ठाउँमा राखेको छु। नम्बर सेकेन्ड भनौँ न 4 नम्बरमा अथवा सेकेन्ड डाउनमा सन्दीप जोरा रहनेछन्, जसले चाहिँ तपाईँ सबै थाहा छ उनले प्लेयर अफ the series पाएका थिए असम सिरिजमा, उनको ब्याट बोलेको थियो। र यहाँनिर चाहिँ मैले नम्बर 4मा चाहिँ सन्दीप जोरालाई राखेको छु। र नम्बर 5को कुरा गर्नुपर्दा हामी सबैको फेभरेट होइन टाइगर अथवा दिपेन्द्र सिंह ऐरी रहनेछन् भाइस क्याप्टेन। नम्बर 5मा उनले ब्याटिङ गर्न आउने गर्दछन् भनेपछि उनलाई चाहिँ मैले नम्बर 5मा राखेको छु। अब यहाँनिर चाहिँ नम्बर 6मा चाहिँ यहाँ दुईवटा नाम चाहिँ मैले देखेको थिएँ, जस्ट लाइक आरिफ शेख, कुशल मल्ल या लोकेश बम, तिनवटा नाम चाहिँ यहाँनिर आउन सक्थ्यो साथीहरू होइन। तपाईँले मैले भनिदिएँ यहाँनिर चाहिँ तिनजना नाम चाहिँ आउन सक्ने थियो, तर मैले यहाँनिर चाहिँ त्यो युएईको शारजाको पिच हेरेर, कन्डिसन हेरेर जो चाहिँ सुइटेबल ब्याट्सम्यान छन्, जसले चाहिँ त्यहाँ राम्रो भनौँ न पारीले कन्ट्रोल गर्न सक्छन्, रन निकाल्न सक्छन्, उनलाई चाहिँ मैले यहाँ राखेको छु। र यहाँनिर चाहिँ अरू कोही नहुँदा यहाँनिर एकजना रहन्छन्, त्यो रहनेछन् हाम्रो कुल म्यान, आइस म्यान मोहम्मद आरिफ शेख। र यहाँनिर 6 नम्बरमा चाहिँ हामीले आरिफ शेखलाई राखेको छौँ, किनभने हामी सबैलाई थाहा छ आरिफ शेखले चाहिँ पारीलाई सम्हालेर खेल्न सक्छन्, कन्ट्रोल गर्न सक्छन्। र यहाँनिर चाहिँ हिटिङको भन्दा पनि यहाँनिर भनौँ न त्यो भनौँ न पारीलाई कन्ट्रोल गरेर अगाडि लैजान सक्ने एउटा ब्याट्सम्यानको खाँचो थियो, त्यसमा चाहिँ त्यही भएर मैले यहाँनिर चाहिँ आरिफ शेखलाई चाहिँ मैले यहाँ नम्बर 6मा राखेको छु। अब यहाँ नम्बर 7को निम्ति एकदमै साह्रो प्लेयरहरूको यहाँनिर चाहिँ भनौँ न कम्पिटिसन छ। आदिल आलम, गुलसन कुमार झा, त्यसरी यहाँनिर हामी लोकेश बमलाई पनि यहाँनिर राखिदिउँ, कुशल मल्ललाई राखिदिउँ होइन। त्यस्तै गरी यिनीहरू प्लेयरहरूमा चाहिँ यहाँनिर कम्पिटिसन छ, कसलाई राख्ने, कसलाई राख्ने, कसलाई राख्ने भन्ने कुरा थियो। र सबैजनाले कसैले आदिललाई राख्नुहुन्छ, कसैले कुशल मल्ललाई, कसैले लोकेश बमलाई राख्नुहुन्छ भनेपछि म चाहिँ यहाँनिर एकजना प्लेयरलाई राख्छु, त्यो भनेको अरू कोही होइन, हामी सबैको स्टार अलराउन्डर गुलसन कुमार झा। अब गुलसन कुमार झालाई मैले यहाँनिर किन राखेँ नम्बर 7मा भनेपछि साथीहरू हेर्नुहोस्, यहाँनिर चाहिँ त्यहाँ हाम्रो जुन भनौँ न वेस्ट इन्डिजको तपाईँ स्क्वाड हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ सबैजना लेफ्ट आर्म, धेरै जस्तो पेस बलर होस् स्पिनर सबैजना लेफ्ट आर्म छ। र त्यहाँनिर चाहिँ अब लेफ्ट आर्म बलरलाई चाहिँ राइट आर्म ब्याट्सम्यानले खेल्नलाई चाहिँ अलिक गाह्रो हुन्छ कि, त्यही भएर अब हामीसँग अगाडिदेखि हेर्नु चाहिँ यहाँ लेफ्ट आर्म भनेको एउटा कुशल मल्ल स्क्वाडमा या त हामीसँग गुलसन कुमार झा। र यसको निम्ति चाहिँ मैले अनि यस्तो सोचेँ कसलाई राख्दा बेस्ट होला, कसलाई राख्दा बेस्ट होला भनेपछि र यहाँनिर चाहिँ मलाई लाग्यो किनकि गुलसन कुमार झाले धेरै हाम्रो म्याचहरू जिताएको छन्, म्याच विनिङ पारी खेलेका छन्, त्यसको कारणले चाहिँ मैले यहाँनिर चाहिँ नम्बर भनौँ न 7मा चाहिँ लोकेश बमलाई नराखेर अनि कुशल मल्ललाई नराखेर आदिल आलमलाई नराखेर चाहिँ यहाँनिर गुलसन कुमार झालाई चाहिँ मैले राखेको छु। यदि इनकेस यो म्याचमा चाहिँ उनले राम्रो फर्म गरेपछि आउने म्याचमा चाहिँ हामीले आदिल आलम त्यहाँनिर देख्न पाउँछौँ, त्यो चाहिँ मोटामोटी फिक्सै छ है त। अब कुरा गरौँ नम्बर 8, नम्बर 9, नम्बर 10 र नम्बर 11। र यहाँनिर चाहिँ अब कुरा आउँछ बलरहरूको। र यहाँनिर चाहिँ हामीले एकजना चारवटा बलरलाई राख्नुपर्ने हुन्छ, जो कि भनौँ न एकदमै भनौँ मेन बलरहरू राख्नुपर्ने हुन्छ, जसले चाहिँ हामीले चाहिँ विकेट पनि निकालेर दिन सकोस् र ब्याटिङ पनि गर्न सकोस्। अब यहाँनिर चाहिँ हामी पेस बलर दुईजना राख्न गइरहेका छौँ र हामीसँग पेस बलर हामी कुराहरू प्राइम पेस बलर हामीसँग तिनवटा रहेका छन्, करण केसी, सोमपाल कामी र नन्दन यादव। र यहाँनिर अब मैले चाहिँ दुईजना पेस बलरलाई सिलेक्ट गरेको छु। तपाईँ कतिको एग्री हुनुहुन्छ तपाईँले कमेन्ट गरिदिनु होला भन्ने म तपाईँसँग अनुरोध पनि गर्छु। र यहाँनिर चाहिँ मैले राखेको छु सोमपाल कामी फर्स्टमा है त।
8 नम्बरमा चाहिँ हाम्रो आउँछन् सोमपाल कामी, किनकि उनी बलिङ पनि थाहा छ हामीलाई, उनी गुलिमे एक्सप्रेस हुन् होइन, नेपालको एकदमै खतरनाक बलरलाई भनेर चिनिन्छ। र यहाँनिर चाहिँ सोमपाल कामीलाई राख्छु 8 नम्बरमा। उनको ब्याटिङबाट पनि हामीले हेऱ्यौँ, लास्टमा पनि उनले एन्टी मेबी कुन पनि टिमसँग उनले राम्रो ब्याटिङमा 40 रन बनाएका थिए, ब्याटिङ गर्न सक्छन् होइन। र यहाँनिर चाहिँ हामीले चाहिँ भनौँ न फास्ट हिटिङको जरुरत पर्छ, जहाँ चाहिँ सार्जामा चाहिँ स्पिन फ्रेन्डली विकेट हुन्छ र यहाँनिर स्लो विकेट पनि छ है त। र यहाँनिर चाहिँ हाम्रो 8 नम्बरमा सोमपाल कामी हुन्छ चाहिँ अर्को पेस बलर हामी लियौँ भने चाहिँ करण केसी र नन्दन यादव मध्ये यहाँनिर चाहिँ म करण केसी र नन्दन यादव मध्ये एकजना सिलेक्ट गर्छु, त्यो हो चाहिँ अरू कोही नभएर हाम्रो नन्दन यादव। किनकि जुन हिसाबले नन्दन यादवको बलिङ छ, उनको जुन हाइटले उनलाई फाइदा दिने गरेको स्विङ हेरिरहेको छौँ हामी, उनको ब्याटिङ हेरिरहेको छौँ, अलराउन्ड पर्फर्मेन्स हेरिरहेको छौँ। र करण केसी भनेर करण केसी केही समयदेखि उनी आउट अफ फर्म छ, बलिङमा पनि हेर्दाखेरि या उनको भनौँ न ब्याटिङबाट पनि हेर्दाखेरि उनी थोडा आउट अफ फर्म गरेको हुनाले चाहिँ यहाँनिर चाहिँ म पहिलो म्याचमा चाहिँ यहाँनिर नन्दन यादवलाई चाहिँ म चान्स दिन्छु 9 नम्बरमा। र अब यहाँनिर कुरा गर्नुपर्दा दुईवटा प्लेयरको बाँकी छ र स्पिनर भनौँ होइन, स्पिनर अट्याक हामीले राख्नुपर्छ स्पिनर अट्याकमा। र तिनजना स्पिनर हामीसँग छन्, साहब आलम अनि सन्दीप लामिछाने र ललित नारायण राजवंशी। र लास्ट टाइम हामी साहब आलमको रहँदा उनले चाहिँ ललित नारायण राजवंशीको अनुपस्थितिमा उनले राम्रो प्रदर्शन पनि गरेर दिएका छन् टिम नेपाल। भनेपछि यो पाल चाहिँ मलाई लाग्छ ललित नारायण राजवंशी ब्याक भएको बेलामा चाहिँ मलाई लाग्छ ललित नारायण राजवंशी पाल आउँछ। र अब दुईवटा स्पोट खाली छ, दुईवटा स्पोटमा चाहिँ मैले राखेको छु 10 नम्बरमा सन्दीप लामिछाने, उनले ब्याटिङबाट नि गर्न सक्छन्, बलिङमा त हामी कुरा गर्नु पर्दैन, उनी अलवेज स्टार बलर छन् नेपालको लागि भनेपछि। र 11 नम्बरमा चाहिँ मैले राखेको छु साहब आलम र ललित नारायण राजवंशी मध्ये यहाँ चाहिँ म चुज गर्न चाहन्छु हाम्रो अरू कसैले नभएर ललित नारायण राजवंशी, किनकि ललित नारायण राजवंशीले इकोनोमी उनको बेस्ट छ, इकोनोमी उनको राम्रो छ, लाइन लेन्थ उनको राम्रो छ, ब्याट्सम्यानले हिटिङ गर्न गाह्रो हुन्छ, उनी पावर प्लेमा आएर पनि बलिङ गर्ने भनौँ न बलिङ गर्न सक्छन्, राम्रो बलिङ पनि गर्ने गर्दछन् भनेपछि त्यही कारण चाहिँ मैले यहाँनिर 11 नम्बरमा चाहिँ ललित नारायण राजवंशीलाई राखेको छु। र हामी टोटल यसरी प्लेइङ इलेभेनको कुरा गर्दा हाम्रो स्टार्टिङमा हुनेछन् कुशल भुर्तेल, आसिफ शेख, त्यसपछि 1 डाउन रोहित कुमार पौडेल। सेकेन्ड डाउनको कुरा गर्नुपर्दा यहाँनिर चाहिँ हाम्रो सन्दीप जोरा रहनेछन्, third down Dipendra Singh Airee, fourth down हाम्रो यहाँनिर आरिफ शेख हुनेछन् आइसम्यान होइन, त्यसपछि गुलसन कुमार झा रहनेछन्, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशी रहनेछन्। र साथीहरू तपाईँ सबैले कमेन्ट गर्नुहोला यो मैले बनाएको मेरो प्रेडिक्टेड प्लेइङ इलेभेन चाहिँ तपाईँले कस्तो लाग्यो। यसमा चाहिँ यदि तपाईँलाई लाग्छ आदिल आलमलाई ल्याउनुपर्छ अथवा साहब आलमलाई ल्याउनु छ, तपाईँले त्यो पनि कमेन्ट गरिदिनु होला। र तपाईँले भन्नुहोला यो क्रिकेट इन नेपालले बनाएको युट्युब च्यानल, क्रिकेट इन नेपालले बनाएको स्क्वाड चाहिँ तपाईँलाई अथवा यो प्लेइङ इलेभेन चाहिँ कस्तो लाग्यो भनेर। र साथीहरू अब यो भिडियो इन्ड गर्नु तपाईँले दुई तिनवटा चाहिँ गुड न्युज म दिइदिन्छु। हामी सबैले मन पराएको, हामी सबैको फेभरेट अल टाइम हाम्रो टक्लो दाईलाई क्यानले चाहिँ फाइनली हाम्रो भनौँ न कमेन्ट्रीमा पनि ल्याइसक्नु भएको छ। र अब दुईजना यहाँ वेस्ट इन्डिजबाट हाम्रो कुरा गर्दा आइएम बिशोप भन्ने जुन वेस्ट इन्डिजको एक्स प्लेयर रहेका छन् उनी छन् भनेपछि एन्ड्रयू लियोनार्ड पनि हामीसँग जोइन भइसक्नुभएको छ। अब नेपालबाट को को कमेन्टर जान्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ भनेपछि अबको यो हाम्रो सिरिज अथवा भनौँ न पहिलो म्याच आउन जम्मा मात्र आज आइतबारदेखि 5-6 दिन मात्रै बाँकी रहेको छ। र तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? म त एकदम साह्रो एक्साइटेड छु। यदि मसँग पैसा नभए म सायद दुबई नै जान्थेँ होला होइन, दुबईमा गएर त्यो म्याचको इन्जोयमेन्ट लिन चाहन्थेँ, किनकि म हिस्टोरिक सिरिजको एउटा भनौँ न त्यो म्याच हेरेको एउटा भनौँ न एउटा के भन्छ त्यसलाई, जे भए पनि मतलब एउटा त्यो म्याच मैले हेर्न पाएको थिएँ भन्ने एउटा जिन्दगीमा हुन्थ्यो होइन। तर के भने अब हामी नेपाली सबैलाई समस्या छ होइन। र जति पनि तपाईँ त्यहाँ हुनुहुन्छ युएमा, सार्जामा, दुबईमा जति पनि छ सबैजनाले गएर यो पाल चाहिँ सबैजना चाहिँ क्रिकेट, नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु होला। र टिकटको प्राइस पनि म तपाईँलाई एकचोटि भनिदिनेछु। अब युएई करेन्सी र त्यसपछि हाम्रो यहाँनिर चाहिँ भनौँ न युएई करेन्सीमा र हाम्रो युएई करेन्सीमा र नेपाली करेन्सीमा भनिदिन्छु। युएमा सबसे भनौँ न सबसे कम सबसे सस्तो टिकट भनेर 50 दिरहमको छ, जो कि हुनेछ नेपालमा 1900बाट स्टार्टिङ छ भनेपछि। र तपाईँले चाहिँ अब त्यहाँ अब दुबईमा चाहिँ त्यहीको हामी कुरा गरौँ। र लास्ट तपाईँले सबसे राम्रो फेसिलिटीवाला तपाईँ सिट चाहनुहुन्छ चाहिँ त्यो चाहिँ 400 दिरहम पर्नेवाला छ, जसको मूल्य नेपाली हिसाबले चाहिँ 15,200 प्लसको हुनेछ। र तपाईँ सबैजनाले टिकट पनि तपाईँले काट्नु भएको छ भने टिकट सबैले काट्नु होला। तपाईँले लिङ्क चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु, म लिङ्कमा तपाईँले त्यो टिकटको लिङ्क पनि म तपाईँलाई प्रोभाइड गरिदिनेछु। र साथीहरू सबैजनाले चाहिँ नेपाली क्रिकेटको हिस्टोरिक मोमेन्टलाई चाहिँ सबैजनाले मिलेर एउटा भनौँ न भव्य बनाऊ। र जतिले पनि अब जानु पाउनु चाहिँ सबैजनाले युट्युबमा गएर रुटिन अफ नेपाल बन्दमा तपाईँले गएर त्यो लाइभ स्ट्रिम हेरेर त्यो एउटा हिस्टोरी हामीले क्रिएट नै गरिदिउँ, हाम्रो भ्युवरसिपको होस् चाहे सबै कुरा है त। र हुन्छ साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो गुड न्युज भिजा आइसकेको प्रोसेसहरू सबै कुरा भइसक्यो, भोलि नेपाली टिम जानेछ। यो गुड न्युज तपाईँले कतिको भनौँ न राम्रो लाग्यो, कतिको तपाईँ यो गुड न्युज सुनेर तपाईँ खुसी हुनुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। र हुन्छ साथीहरू, आजको भिडियो राख्छौँ, हामी आउने भिडियोमा भेट्नेछौँ। सबैजना चाहिँ आफ्नो केयर गर्नु होला। टेक केयर, बाई बाई, जय नेपाल अनि जय क्रिकेट।